सुनिला थापा दिदीले यो तिरपाल पनि पठाइदिनु भएको छ। यहाँ धेरै छ भित्र, लगभग 4-5 वटै तिरपालको उहरू होला। त्यसपछि यो ब्ल्याङ्केट पठाइदिनु भएको छ। त्यसपछि यो चाहिँ सिरक हो भनेर भन्दै हुनुहुन्थ्यो, सिरक पनि पठाइदिनु भएको छ। किनभने त्यो भित्र सिरक पनि दिदीको उहाँहरूले बाबु नानीले ओढ्ने सिरक पनि एकदमै जीर्ण अवस्थामा छ। त्यस्तै तरकारीहरू पठाइदिनु भएको छ। यहाँ चाहिँ अरू यहाँ जति पनि सामान छ दर्शकहरू, यो सामान चाहिँ सुनिला थापा मगरले, कोटेश्वर निवासी सुनिला थापा मगर दिदीले पठाइदिनु भएको छ। अब हामी यहाँ यो सामान चाहिँ के के उहाँले पठाइदिनु भएको छ त्यो चाहिँ हेरौँ। पठाइदिनु भयो यो अदुवा अनि मासु। मासु खान्छु कसले भनेको थियो अरे? मासु मनपर्छ होइन? हो, यो पनि सल्लाह दिदीले मासु, त्यसपछि अदुवा यसमै राखेर पठाइदिनु भएको छ। यो चाहिँ बेलुका पकाएर खाने है। इन्दिरा सुवेदी पौडेल बालकोट निवासी हुनुहुन्छ, उहाँले 2500 रुपियाँ पठाउनु भएको छ। त्यस्तै मनोज सिंह क्षेत्रपाटीबाट 5000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यस्तै सङ्गीता थापा सामाखुसी खरिबोटबाट 5100 रुपियाँ मलाई पठाइदिनु भएको छ र त्यो रकम मसँग यहाँ छ र सबै गरेर जम्मा 12,600 रुपियाँ चाहिँ मलाई प्राप्त भएको छ। यो रकम आज यहाँ दिदी हुनुहुन्न, त्यसैले बालबालिकाहरूलाई यहाँ दिइरहनु पनि उचित छैन, किनभने यो ठाउँ अलिकति असुरक्षित पनि छ, मान्छेहरू आउने जाने भएकोले आज यो रकम हामी यहाँ हस्तान्तरण गर्दैनौँ। यो दिदीसँग भेट भएपछि सल्लाह गरेर हामी यो रकम उहाँहरूलाई दिनेछौँ। बाबु नानीको भनाइ चाहिँ के छ भने बरु मम्मीलाई नदिनु, मम्मीले दिनुभयो भने चाहिँ त्यो रक्सी खाएर उडाइदिनुहुन्छ, बरु हामीलाई चाहिँ कतै राम्रो कोठा अथवा घरमा लिएर त्यो भाडा तिरिदिनु भयो र स्कुलमा पठाइदिनु भयो भने चाहिँ हामीलाई चाहिँ केही राहत हुन्थ्यो, धेरै पढ्न मन छ भन्ने कुरा बाबु नानीहरूको छ। धेरैजना दिदीहरू दाईहरू मिलेर चाहिँ मलाई हामी सबै साथीहरूलाई तपाईँहरूलाई दिनु भनेर, तिमीहरूलाई दिनु, तिम्रो मम्मीलाई दिनु भनेर चाहिँ 12,600 रुपियाँ आएको छ होइन। अनि अब
मम्मीले के रक्सी खाएर सिधाइदिन्छ।
के गर्ने ल, तिमी त अलि तिमी ठुलो हो नि त होइन। अब आज मम्मी हुनु भएन, यहाँ भेट पनि भएन, अब के गर्ने भन, त्यो पैसा चाहिँ के गर्ने? तिमीलाई चाहिँ के लाग्छ भन त? अब तिम्रो मम्मीलाई दिने भने फेरि तिम्रो मम्मीले रक्सी सक्सी खाएर उडाइदिने हो कि?
नदिनु ममलाई, कोठा खोजेर राखेपछि कोठा भाडा तिर्दिनु अनि स्कुलहरू हामीलाई हालिदिनु।
तपाईँहरूले चाउचाउ ल्याइदिन्छ, भिनाजुले लगिदिन्छ गोजीमा हालेर।
हो र? अनि अस्तिको सामानहरू पनि अर्कोले खाइदियो?
अस्तिको सामानहरू दालमोटहरू लुगाएर राखेको थियो, अनि तिनीहरू चाहिँ झिकेन। अहिले चाहिँ चिनी सकाएर अनि चिया पकाएर खाएर गयो।
आफै आएर चिया पकाएर खाएर जान्छ हो? अनि तिमीहरू चाहिँ के भन्दैनौ त?
हामी त कराउँछ, आमाले भनेर पठाएको भन्छ, अनि बेलुका भोलि बिहानतिर आएर झुटो झुटो बोलेर हामीलाई पिट्न लाउँछ त्यसले।
मम्मी हामीलाई पिटिहाल्छ सुनेन।
ए, तिमीहरूलाई पिट्छ?
अँ,
को हो त्यो पिट्ने चाहिँ यहाँ?
अहिले गइसक्यो।
नमस्कार दर्शकहरू, स्वागत छ म प्रेम पुनको तर्फबाट। आज हामी फेरि पनि मनौरा खोलाको किनारमा आइपुगेका छौँ। रिता सार्की दिदी र उहाँको साना साना छोराछोरी बालबालिकाहरूलाई सहयोगको लागि आइपुगेका छौँ। यसअघि हामीले थोरै राहत सामग्री यसअघि वितरण गरेका थियौँ र आज फेरि विभिन्न ठाउँबाट मनकारी व्यक्तिहरूले हामीलाई सहयोग पठाउनु भएको छ र त्यो सहयोग आज हामी यहाँ हस्तान्तरण गर्ने कार्यक्रममा आउँदै गर्दा यहाँ दिदीलाई चाहिँ आज हामीले भेटाएनौँ। दिदी साग टिप्न, साग बेच्नको लागि जानुभएको छ भन्ने कुरा हामीले थाहा पाएका छौँ र यो सामानहरू पठाइदिनु भएको छ। र त्योभन्दा अगाडि दिदी कहाँ जानुभयो यो कुरा चाहिँ म सोध्छु है नानी बाबुलाई। दिदी कहाँ जानुभयो? आमा
मम्मी के अरे साग बेच्न जाने भनेर म बेलुकाखेरि आउँछु घर नछोड भन्नुभएको थियो, अनि हामी घर नछोडिकन बस्नुभयो। मम्मी एकैछिनमा कता जानुभयो कता जानु, अघि नै भर्खरै जानुभएको।
कति बेला हो? अघि भर्खरै बेलुकातिर मात्रै आउँछु भन्नुभयो हो?
हजुर।
हो बाबु, के भनेर जानुभयो तिमीलाई चाहिँ?
मलाई खाना त्यो उता अघि बिहान पनि त्यो उता माथि त्यो खाना बाँड्छ त, हो त्यहाँनिर गएर ल्याएको मैले। अनि अनि आज चाहिँ नजाने बाबु बेलुका खाना पकाएर राख भनेर जानुभएको थियो।
खाना?
लाइटर पनि नछोडी गएको छ मम्मीले।
ए साग बेच्नै जानुभयो
अँ
अँ
हो? त्यसो बेलुका नै आउनुहुन्छ है?
अँ।
कति बेला आउनुहुन्छ थाहा छैन, मोबाइल पनि छैन।
अँ।
ए दर्शकहरू, तपाईँले सुनिहाल्नुभयो, दिदी चाहिँ साग बेच्नलाई जानुभएको छ भन्ने कुरा आयो र हामी पनि अब विभिन्न ठाउँबाट फोनहरू आएको हुनाले यहाँ कुरेर बसिरहन पनि अलिकति हामीलाई पनि गाह्रो, किनभने धेरै दुखी पिडितहरु हुनुहुन्छ, उहाँहरूसम्म पनि पुग्नुपर्ने भएकाले बेलुकासम्म बसेर अब यो हस्तान्तरण गर्न पनि गाह्रो र बाबु पनि 14 वर्षको, नानी 13 वर्षको, बाबु कति वर्षको? बाबु 8 वर्षको बाबु छ र अब उनीहरू पनि अलिकति बुझ्ने भइसकेका छन् र त्यसैले फेरि दिदीसँग भेट भयो भने हामी अर्को चरणमा कुराकानी गर्नेछौँ दिदीसँग।
8।
अहिलेलाई भने हामी बाबु नानीहरूलाई साँच्ची राखेर यो राहत सामग्री चाहिँ हस्तान्तरण गर्दैछौँ। यो सामग्री हामी भित्र राखिदिँदैछौँ। दर्शकहरू, यो चाहिँ कोटेश्वर निवासी सुनिला थापा मगरले यो सम्पूर्ण खाद्यान्न सामग्रीहरू पठाइदिनु भएको छ। यो सामग्री अब हामी हस्तान्तरण गर्दैछौँ। त्यस्तै मलाई चाहिँ खास गरी विभिन्न व्यक्तिहरूबाट भिडियो सामग्री हामीले युट्युबमा राखिसकेपछि विभिन्न सहयोगी मनकारी व्यक्तिहरूले रकम पनि पठाइदिनु भएको छ। इन्दिरा सुवेदी पौडेल बालकोट निवासी हुनुहुन्छ, उहाँले 2500 रुपियाँ पठाउनु भएको छ। त्यस्तै मनोज सिंह क्षेत्रपाटीबाट 5000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यस्तै सङ्गीता थापा सामाखुसी खरिबोटबाट 5100 रुपियाँ मलाई पठाइदिनु भएको छ र त्यो रकम मसँग यहाँ छ र सबै गरेर जम्मा 12,600 रुपियाँ चाहिँ मलाई प्राप्त भएको छ। यो रकम आज यहाँ दिदी हुनुहुन्न, त्यसैले बालबालिकाहरूलाई यहाँ दिइरहनु पनि उचित छैन, किनभने यो ठाउँ अलिकति असुरक्षित पनि छ, मान्छेहरू आउने जाने भएकोले आज यो रकम हामी यहाँ हस्तान्तरण गर्दैनौँ। यो दिदीसँग भेट भएपछि सल्लाह गरेर हामी यो रकम उहाँहरूलाई दिनेछौँ र आज चाहिँ हामी यो खाद्यान्न सामग्री मात्रै नानी बाबुलाई साँच्ची राखेर यो हस्तान्तरण गर्छौँ, भित्र लिएर राखिदिन्छौँ। दर्शकहरू, यो कपडा चाहिँ सङ्गीता थापा मगर दिदीले पठाइदिनु भएको छ। सामाखुसी खरिबोटमा बस्नुहुन्छ उहाँ। 5100 रुपियाँ पनि पठाइदिनु भएको छ। र यो कपडाहरू नानी बाबुहरूले एक एक जोर मात्रै कपडा छ भनिसकेपछि दिदीले एकदम माया गरेर सानो नानी बाबुहरूलाई पठाइदिनु भएको छ। यो सामग्री म यता राख्दैछु र अहिले अरू यहाँ जति पनि सामान छ दर्शकहरू, यो सामान चाहिँ सुनिला थापा मगरले, कोटेश्वर निवासी सुनिला थापा मगर दिदीले पठाइदिनु भएको छ। अब हामी यहाँ यो सामान चाहिँ के के उहाँले पठाइदिनु भएको छ त्यो चाहिँ हेरौँ। दर्शकहरू, बाबुले, सानो बाबुले र ठुलो बाबुले सानो बाबुलाई अन्डा मनपर्ने, ए ठुलो बाबुले चाहिँ अन्डा एकदम मनपर्छ भनेर भनेका थिए र अन्डा चाहिँ यो क्यारेट पठाइदिनु भएको छ सुनिला थापा दिदीले, जो कोटेश्वर निवासी हुनुहुन्छ, उहाँले पठाइदिनु भएको छ।
मलाई।
यो सबै सामग्रीहरू उहाँले नै पठाइदिनु भएको हो। त्यसपछि यो तपाईँले देखिरहनु भएको छ ब्याकग्राउन्डमा दृश्य, जो हिजो पानी पनि पऱ्यो, सायद चुहियो पनि होला, किनभने राति पानी पर्दा ओत लाग्ने अलिकति राम्रो व्यवस्था पनि छैन। त्यसैले दिदीले, सुनिला थापा दिदीले यो तिरपाल पनि पठाइदिनु भएको छ। यहाँ धेरै छ भित्र, लगभग 4-5 वटै तिरपालको उहरू होला। त्यसपछि यो ब्ल्याङ्केट पठाइदिनु भएको छ। त्यसपछि यो चाहिँ सिरक हो भनेर भन्दै हुनुहुन्थ्यो, सिरक पनि पठाइदिनु भएको छ, किनभने त्यो भित्र सिरक पनि दिदीको उहाँहरूले बाबु नानीले ओढ्ने सिरक पनि एकदमै जीर्ण अवस्थामा छ। त्यस्तै तरकारीहरू पठाइदिनु भएको छ। यहाँ चाहिँ तरकारी टमाटर छ, अलि जुम गर्नु होला है, टमाटर, त्यसपछि खुर्सानी अनि धनियाँहरू, लसुन, प्याज, सबै सामग्री यहाँ छ। काँचो यो केही दिनलाई काँचो तरकारी खानलाई भए पनि हुन्छ यो। त्यसपछि एक बोरा चामल पठाइदिनु भएको छ सलिना दिदीले, यो चाहिँ पठाइदिनु भएको छ। त्यस्तै यहाँ तरकारीहरू यहाँ के के छ यो चाहिँ हेरौँ है एकपटक खोलेर। पठाइदिनु भयो यो अदुवा अनि मासु खान्छु कसले भनेको थियो अरे?
मैले।
मासु मनपर्छ होइन? हो, यो पनि सलिना दिदीले मासु त्यसपछि अदुवा यसमै राखेर पठाइदिनु भएको छ। यो चाहिँ बेलुका पकाएर खाने है, यो चाहिँ बेलुका पकाएर खाने। यी चाउचाउ पनि मनपर्छ भने होइन? ल अहिले यो चाउचाउ खोलेर खाइहाल ल है। चाउचाउ यहाँ धेरै छ है, बाबुलाई मनपर्छ चाउचाउ, तिमीलाई पनि मनपर्छ नि, ल खाँदै गर है।
एक एकवटा दिनु न तपाईँ। एक एकवटा दिनु।
त्यसपछि यो चाहिँ तेल पनि पठाइदिनु भएको रहेछ।
ठुलो बाबुलाई पनि दिनु न त।
त्यसपछि यहाँ प्याज पठाइदिनु भएको छ, आलु पनि छ धेरै, त्यसै कालो दाल पनि रहेछ, अनि चाउचाउ पनि, त्यसपछि मसलाहरू पनि रहेछ है। यो बेसार नुनको प्याकेट पनि छ भित्र। चिउरा चाहिँ कसलाई मनपर्छ भने अरे?
ओ दादालाई।
दादालाई होइन, चिउरा मनपर्छ। चिउरा पनि छ है बाबु, चिउरा पनि खाएँ। र यो सम्पूर्ण सामान आज हामी यहाँ दिदीलाई त भेटेनौँ, नानी बाबुहरू छन्, नानी बाबुहरूलाई यहाँ साँची राखेर यो हस्तान्तरण गर्दैछौँ। र यो ब्यागमा चाहिँ के छ हेरौँ है।
ए ब्याग पनि होस्।
यो नानी बाबुहरूको लागि कपडा पठाइदिनु भएको रहेछ दिदीले। अनि मम्मी चाहिँ अब कति बेला आउनुहुन्छ थाहा भएन, थाहा भएन। कस्तो लागिरहेछ यो सहयोग पठाइदिनु भएको छ, धेरैजना दिदीहरूले मिलेर पठाइदिनु भएको छ होइन, के भन्न चाहन्छ?
आन्टीहरूलाई धन्यवाद भन्न चाहन्छु।
हो, खुसी लाग्छ नि? हो, बाबुले के भन्छौ?
म नि धन्यवाद भन्छु।
हो, धन्यवाद भन्ने। अरू अनि नानीले चाहिँ?
धेरै धेरै धन्यवाद भन्ने।
हो, अनि के अर्को के ल्याइदिने भनेको थियो बाबुले?
मैले साइकल।
साइकल हो। अब साइकल त अब पछिको कुरा हो, पछि अब गरेपछि पछि गरौँला त्यो होइन। अहिले खुसी छौ तिमी? हो, नानी खुसी छ कि छैन?
छ।
खुसी छ? हो,
तपाईँहरूले चाउचाउ ल्याइदिन्छ, भिनाजुले लगिदिन्छ गोजीमा हालेर।
हो र? अनि अस्तिको सामानहरू पनि अर्कोले खाइदियो?
अस्तिको सामानहरू दालमोटहरू लुगाएर राखेको थियो, अनि तिनीहरू चाहिँ झिकेन। अहिले चाहिँ चिनी सकाएर अनि चिया पकाएर खाएर गयो।
आफै आएर चिया पकाएर खाएर जान्छ? हो। अनि तिमीहरू चाहिँ के भन्दैनौ त?
हामी त कराउँछ, आमाले भनेर पठाएको भन्छ, अनि बेलुका भोलि बिहानतिर आएर झुटो झुटो बोलेर हामीलाई पिट्न लाउँछ त्यसले।
हामीलाई पिटिहाल्यो सुनाउनु।
ए, तिमीहरूलाई पिट्छ? को हो त्यो पिट्ने चाहिँ यहाँ?
अहिले गइसक्यो।
अनि मम्मीले चाहिँ केही भन्नुहुन्न?
मम्मीलाई भनेर झुटो झुटो मम्मीलाई कुरा लगाइदिएर पिट्न लाउँछ।
मम्मीले पिट्नुहुन्छ नि? ए, अनि मम्मीले हिजो आज रक्सी खानुहुन्छ कि खानुहुन्न?
सुन्दैन।
खानु।
खानु भएको छैन? छोडिसक्नुभयो? हो।
अलिअलि मात्रै खान्छन्, पहिलाको जस्तो चाहिँ खाँदैनन्।
चुरोट मात्रै।
त्यही त, अब धेरैजना दिदीहरू दाईहरू मिलेर चाहिँ मलाई हामी सबै साथीहरूलाई तपाईँहरूलाई दिनु भनेर, तिमीहरूलाई दिनु, तिम्रो मम्मीलाई दिनु भनेर चाहिँ 12,600 रुपियाँ आएको छ होइन। अनि अब
मम्मीले के रक्सी खाएर सिधाइदिन्छ।
के गर्ने ल? तिमी त अलि तिमी ठुलो हो नि त होइन। अब आज मम्मी हुनु भएन यहाँ, भेट पनि भएन, अब के गर्ने भन? त्यो पैसा चाहिँ के गर्ने? तिमीलाई चाहिँ के लाग्छ भन त? अब तिम्रो मम्मीलाई दिने भने फेरि तिम्रो मम्मीले रक्सी सक्सी खाएर उडाइदिने हो कि?
नदिनु मम्मीलाई, कोठा खोजेर राखेपछि कोठा भाडा तिर्दिनु अनि स्कुलहरू हामीलाई हालिदिनु।
हो, स्कुल पढ्न मन छ?
छ।
हो, सबैलाई पढ्न मन छ है।
धेरै पढ्नु मन छ।
नानु तिमीलाई नि पढ्न मन छ? हो। अनि त्यही त, अब उसलाई दिएपछि त फेरि
मम्मीलाई पैसा दियो भने नि अनि उता पसलतिर जान्छु भन्छन्, अनि त्यति सबै पैसा अहिलेको अहिले सकाएर आउँछन् मम्मी।
ए हो, ल त्यसो भए त्यो पैसा अहिले नै तिम्रो मम्मीलाई नदिने होइन त? नदिने। हुन्छ दर्शकहरू, तपाईँले सुनिहाल्नुभयो, यहाँ अलिकति असुरक्षा पनि छ, किनभने यो राहत सामग्री यहाँ ल्याइदिँदै गर्दा यहाँ वरपर अलिकति त्यस्तै खालको मान्छेहरू आउने भएको हुनाले पनि यो सामान यहाँ कति सुरक्षित छ भन्ने प्रश्न पनि छ। सँगसँगै केही दिन अगाडि हामीले थोरै चामल, त्यसपछि बिस्कुट चाउचाउहरू केही राहत सामग्री ल्याइदिएका थियौँ। त्यो सामग्री पनि यहाँ अलिकति खुल्ला ठाउँ भएको हुनाले यहाँ धेरै बेलुका पख अझ बढी युवाहरू आएर भित्र पस्ने, पकाएर खाइदिने, लुकाएको सामान पनि खाइदिने भनेर बाबु नानीले गुनासो गरेका छन्। साथै जुन सहयोग आएको छ 12,600 रुपियाँ, त्यो सहयोग चाहिँ अब मम्मीलाई दिने कि नदिने भन्ने प्रश्न पनि उठ्यो, किनभने उहाँले अलिकति अलि रक्सी सेवन गर्ने, अलिकति मादक पदार्थ सेवन गर्ने बानी भएको हुनाले बाबु नानीको भनाइ चाहिँ के छ भने बरु मम्मीलाई नदिनु, मम्मीले दिनुभयो भने चाहिँ त्यो रक्सी खाएर उडाइदिनुहुन्छ, बरु हामीलाई चाहिँ कतै राम्रो कोठा अथवा घरमा लिएर त्यो भाडा तिरिदिनु भयो र स्कुलमा पठाइदिनु भयो भने चाहिँ हामीलाई चाहिँ केही राहत हुन्थ्यो, धेरै पढ्न मन छ भन्ने कुरा बाबु नानीहरूको छ। पक्कै पनि यो विषयमा पनि हामी प्रक्रिया चाल्नेछौँ, हामी बुझ्नेछौँ यो विषयमा पनि। र अहिलेलाई भने तिम्रो नानी, तिम्रो मम्मी आउनु भएन होइन, यो सामान चाहिँ हामी भित्र राखिदिन्छौँ, अहिलेलाई चाहिँ बिदा हुन्छौँ है। धेरै धेरै धन्यवाद, राम्रोसँग बस्नु ल है। ल बाई बाई सबैलाई।
ल म केही बोलिदिनु पर्ने हो। दर्शक मिने, यतिखेर चाहिँ हामी यो राहत सामग्री चाहिँ भित्र यो नानीहरूको घरभित्र लाँदैछौँ। साथीहरू सहयोग गर्दै हुनुहुन्छ। अटो हो यो।
सर आउनु त भित्र। सुनिला दिदी र सङ्गीता दिदीले पठाइदिएको सामग्री चाहिँ यहाँ भित्र ल्याएर राखिदिएका छौँ। मम्मी अहिले हुनुहुन्न, साग बेच्न जानुभएको छ भन्ने कुरा छ। कति बेला आउनुहुन्छ सायद हामी पछि अपडेट चाहिँ फेरि हाल्नेछौँ। र अलिकति सामान असुरक्षित भएको हुनाले अब यसको पनि टुङ्गो लगाउने प्रयास हाम्रो रहनेछ। खास गरी अब नानी बाबुलाई यहाँ राख्ने कि अथवा यहीँ सुरक्षित तरिकाले राख्ने कि अथवा नयाँ अन्त कतै लिएर कोठाको व्यवस्था गरेर राखिदिने भन्ने कुरा पनि भइरहेको छ। त्यसको अपडेट हामी तपाईँलाई दिइरहनेछौँ। धन्यवाद।